हेलो एभ्रिवान, यतिखेर हामी चितलाङ रिसोर्टमा छौँ। यहाँ चाहिँ ऐसोलीको बोटदेखि लिएर विभिन्न गार्डन, त्यसपछि गएर एकदम रमाइलो मौसम छ। बिहानको मौसम, यो घाम लागेको छ। हेलो, यतिखेर हामी चितलाङ रिसोर्टमा छौँ। यहाँको वातावरण एकदम दामी छ, घाम लागेको छ, रमाइलो छ। ए चितलाङ हाइकिङ जाँदैछौँ। ठुलो टिम रहेको छ। यहाँ घरहरू पनि एकदम पुरानो टाइपका पनि छन्। यो कहाँसम्म?
अलिकति इम्पोर्टेन्स बुझेपछि अलिक बेग्लै आनन्द आउँछ नि होइन। त्यो भएर मैले लिएर आएँ। जस्तै सबैभन्दा पहिला चाहिँ यो चन्द्रगिरी भनेर हामीले सुन्छौँ सुन्ने। यो चन्द्रगिरीको नाम चाहिँ हामीले यसरी हेर्दा हेर्दै यो अर्ध चन्द्राकार आकारको छ कि हातको सेप हुन्छ यो माथिको पहाड हेर्नु अहिले याद छ, अहिले भन्ने याद भयो। उयो टाढोदेखि अनि यो जस्तै उतापट्टि पनि छ। यो दुईटा भवन चाहिँ एउटा श्री 5 को लागि, एउटा श्री 3 को लागि। श्री 5 र श्री 3 त बुझ्नुहुन्छ नि तपाईँहरूले होइन? हो, एउटा राजाको लागि, एउटा चाहिँ प्राइम मिनिस्टरको लागि भनेर दुईटा बनाएको। अनि यो राजा र प्रधानमन्त्री बस्ने भएको हुनाले यसलाई दरबार भनेको हो कि। अनि 7 सालमा यो राणा शासनको अन्त्यपछि 14 सालदेखि चाहिँ यहाँ स्कुल चलाउन थालियो। अनि अहिले हामी
यतिमै त हान्नु पऱ्यो भने त बर्बाद भयो नि।
यो ठाउँको विषयमा चाहिँ एउटा किंवदन्ती छ कि कथा छ। बाणासुर भन्ने राक्षसको राजा त यस्तो पोर्ट्रेट खिचिदिनु भयो ठाडो है।
पोर्ट्रेट
यो बाणासुर भन्ने नाम त तपाईँले सुन्नुभयो होला होइन? त्यो इतिहासमा एउटा राक्षसको राजा एउटा पात्र हो बाणासुर भनेको। त्यो बाणासुरको राज्य चाहिँ यो सोणितपुर भन्ने ठाउँमा, सोणितपुर भनेको चाहिँ अहिलेको थानकोट होइन, अहिलेको थानकोटको माथि पुरानो बस्ती छ अहिले पनि। त्यहाँ चाहिँ एउटा पुर थियो अरे सोणितपुर। त्यो सोणितपुरको राजा चाहिँ बाणासुर होइन। हामीले इतिहासमा धेरै कथाहरू यो पात्रको नाम हामीले सुनेका छौँ होइन। अनि त्यो बाणासुरको छोरीको नाम चाहिँ उषा मैया। त्यो उषा मैया यति राम्री थिए कि त्यो वरपरको राजकुमारहरू केटाहरू चाहिँ उसलाई फ्लर्ट गर्न आइराख्ने कि म बिहे गर्छु होइन, त्यो प्रस्तावहरू बिहेको प्रस्तावहरू लिएर आइराख्ने। अनि अति नै भएपछि त्यो उषा मैयाले चाहिँ एउटा कसम खाइछ क्या, अबदेखि म कुनै पनि केटा मान्छेको अनुहार म हेर्दिनँ भनेर। अब हेर्दै नहेरेपछि त अब त्यसले हेर्दिनँ भन्ने भयो, अब दुःख दिन छोडे नि होइन। अनि एउटा केटा चाहिँ एकदम स्मार्ट रहेछ क्या, दिउँसो त उसले हेर्दिनँ, ऊ राति सपनामा आइदिँदो रहेछ क्या। सपनामा त रोक्न सकिन्न नि, सपनामा आएर हेरिदिँदो रहेछ कि। अब सपनामा पनि आएपछि त उषा मैया पनि के कम होइन, उसले सुत्नै छोडिदिन्छ क्या होइन।
ए हेर्नै परेन त्यो भयो।
अब छोरीको त्यो भयो भने त उसलाई हेर्नै परेन। अनि उसले चाहिँ के गरेछ भने अब बिस्तारै स्वास्थ्य त बिग्रिँदै गयो नि। अनि बाणासुरलाई चिन्ता भयो, यसो कुरा बुझ्दै जाँदाखेरि ए ल यस्तो रहेछ कुरा, ल को आउने रहेछ त्यो सपना, म पत्ता लाएर त्यसलाई नमारी छोड्दिनँ होइन। अनि त्यही राज्यमा एउटा चित्रलेखा भन्ने एउटा अर्को केटी थियो, उसको काम चाहिँ चित्रहरू बनाउने। अनि अहिले पुलिसले स्केच गर्छ नि, त्यही हिसाबले ल कस्तो थियो कस्तो थियो कस्तो थियो भनेर सोद्धाखेरि यस्तो थियो यस्तो थियो यस्तो थियो। भगवान् कृष्ण नाति, कृष्णको नाति अनिरुद्धको स्केच आयो कि ए यो रहेछ आउने, मेरो छोरीलाई दुःख दिने यो रहेछ होइन। अनि त्यो बाणासुरले त्यो अनिरुद्धलाई समातेर ल्याएर, त्यतिखेर त काठमाडौँको पानीको तलाउ थियो नि, त्यो तलाउभित्र ल्याएर बन्दी बनाएर राखेको। पछि कृष्णलाई त्यो कुरो थाहा भइगयो होइन। अनि आएर बाणासुरले त्यो उसलाई मारेर अनि चोबारको डाँडो काटेर पानी पठाएपछि काठमाडौँमा मान्छेको मानव सभ्यताको सुरु भएको मानिन्छ। यो हिन्दू माइथोलोजीले यो भन्छ, बुद्धिस्ट माइथोलोजी त हामीले मञ्जुश्रीको कथा त हामीले पढेका छौँ होइन।
पकाउनु लागिरहेको
अशोक चाहिँ अशोकको पहिलाको सिद्धान्त, आफ्नो सुरुवाती उसको सिद्धान्त के हो भने युद्धले नै संसार जित्न सकिन्छ, म युद्ध गरेर नै सबै संसार मेरै बनाउँछु भनेर ऊ त सम्राट बनेको हो नि होइन। अनि एउटा युद्धमा उसले आफ्नो प्रेमिका गुमाएपछि ऊ विक्षिप्त भएर त्यसपछि बल्ल उसले शान्तिको महत्त्व बुझ्या हो कि। अनि त्यसपछि तुरुन्तै उसले आफूले आफूलाई 360 डिग्रीमा परिवर्तन गरेर ऊ चाहिँ अब शान्तिको सम्राट बन्नलाई कोसिस गर्यो कि त्योभन्दा पछि। जाने हो त 2 लाख बोतल हेर्न जाने हो त? जाने हो।
2 लाखवटा बोतलहरूबाट निर्माण भएको रिसोर्ट, त्यो चाहिँ चितलाङमा अवस्थित छ। यो सुनिसकेपछि हामी यहाँ भिजिट गर्न गइरहेका छौँ। पुरै बोतलै बोतल पो रहेछ त।
लु सर पनि बस्नु त गएर प्रतियोगितामा फर्स्ट ल त्यही भन्नुहुन्छ भने। ए यहाँबाट बोतल आउँछ नि है।
बोतलको सदुपयोग भएछ। यो त यहाँको कहाँदेखि ल्या होला क्या?
म सोध्दैछु, गाडी हिँड्ने बेलासम्म म फोन गरिहाल्छु।
कुकुर नि बोतलकै बनाइदियो हुन्थ्यो है। पुरै